काठमाडौँ उपत्यकाको सभ्यतासँग जोडिएको छ बागमती नदी। यस नदीसँग मानिसहरूको धार्मिक आस्था पनि जोडिएको छ। बागमती नदी मात्रै नभएर काठमाडौँ उपत्यकाको चिनारी समेत दिन पर्याप्त छ। तर विगतका केही वर्षमा यसको उचित संरक्षण हुन नसक्दा बागमती कुरूप बनेको छ। बागमतीको दुर्गन्धले टाढैबाट नाक थुन्न बाध्य बनाउने गरेको छ। कारण हो संरक्षणको अभाव अनि नदीमा मिसाइएका ढल। राजधानी उपत्यकाकै शोभा बन्न सक्ने नदी यसरी प्रदूषणका कारण मृतप्राय भएपछि नेपाल सरकारको समन्वयमा विभिन्न निजी एवं गैर सरकारी संघ संस्थाको अगुवाईमा नदी स्वच्छता कायम गर्न अभियान चलाइयो। 2070 जेठ 5 गतेबाट सो अभियान सञ्चालनमा आयो। अभियान स्वरूप 2070 जेठ 5 पश्चातका हरेक शनिबार नदीमा रहेका सोलिड वेस्ट निकालिने गरिएको छ। अभियान अन्तर्गत 18,000 मेट्रिक टन फोहोर नदीबाट उठाइसकेको अभियन्ता डाक्टर राजु अधिकारी स्मरण गर्छन्। अभियानले 299 हप्ता पार गर्दासम्म विभिन्न सुखद चरण पार गरेको उनी बताउँछन्।
एनआरएनको विशाल बगैँचा, आर्ट अफ लिभिङको बगैँचा, एपिएफको बगैँचा, एसडिआई नेपालको बगैँचा, बुढा शैली मैत्री समाज लगायत हाम्रो जोरपाटी राम्रो जोरपाटीले बनाएको बगैँचा, एउटा बागमती किनारमा पनि बगैँचा बन्छ भन्ने कल्पना धेरै थिएन त्यो बेला सुरु गर्दा, अहिले हामी देख्न सक्छौँ। यी देखिने उपलब्धिहरू भए र नदेखिनेमा चाहिँ के भयो भने यहाँहरू सबैलाई हर्षका साथ म सम्प्रेषण गर्न चाहन्छु कि बागमती सफाइ अभियानको प्रेरणाले अहिले 90 भन्दा बढी सफाइ अभियान चाहिँ देशभरि चलिरहेका छन्।
अहिले चलिआएको अभियानले केही हदसम्म बागमतीलाई सफा त बनाएको छ, तर नदीमा मिसिएका ठोस फोहोरलाई व्यवस्थापन गर्नुले मात्रै नदीको समस्या समाधान गर्ने देखिँदैन। बागमती सफा रहन पहिले त काठमाडौँमा ढलको व्यवस्थापन हुनु जरुरी देखिएको छ। जुन ढङ्गले खुला रूपमा काठमाडौँको नदीमा ढल मिसाइएको छ, यसको अन्त्य नभएसम्म बागमती स्वच्छ हुन असम्भव नै छ। हुन त सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले देशभरका नदी संरक्षण गर्न मन्त्रालयले ध्यान दिएको बताउँछन्, तर यसलाई मूर्त रूप दिने र सहरी क्षेत्रको ढल व्यवस्थापन बारेको स्पष्ट खाका सरकारसँग छैन।
कुनै पनि देशमा सफाई भन्ने अथवा कुनै पनि वस्तु भ्रष्टाचार होस्, सफाई होस् या जेसुकै अभियान होस्, जबसम्म आम नागरिकको सहभागिता हुँदैन त्यसमा र आम नागरिक जबसम्म चाहिँ हातेमालो गर्दैन राज्यसँग, तबसम्म त्यसलाई निर्मूल पार्न अथवा चाहिँ हामीलाई त्यो अभियानलाई सफल पार्न कुनै पनि हालतमा सक्दैन। राज्यले जे जति कानुन बनाइदिए पनि नागरिकले त्यसलाई चाहिँ सहयोग गरिएन भने त्यो कानुनको पनि औचित्य हुँदैन, त्यो चाहिँ अभियानको पनि औचित्य हुँदैन।
यसरी सुरु गरिएको अभियानले सर्वसाधारणलाई केही हदसम्म नदीनालाको संरक्षणबारे सचेत बनाएको छ। फलत सर्वसाधारण आफै पनि सफाई अभियानमा अग्रसर बनेका छन्। तर बागमतीलाई सफा बनाउन बागमती सफा गरौँ भन्दा पनि बागमतीमा फोहोर नगरौँ भन्ने सोचको विकास हुन जरुरी छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।